गत साउन 28 गते हामीले परिपत्र गरेर चिकित्सकहरूले आफूले सेवा प्रदान गर्नुपर्ने सरकारी अस्पतालहरूमा बाहेक अन्य क्षेत्रमा प्र्याक्टिस गर्दाखेरि, प्राइभेट प्र्याक्टिस गर्दाखेरि अनुमति नलिकन प्र्याक्टिस गर्न वर्जित गरिएको छ। त्यहाँ अस्पताललाई दिनुपर्ने समयभन्दा अन्य बढी समयहरू चाहिँ त्यहाँ दिएको अवस्थाहरू पाइयो भने त्यो अनुसार ऐन कानुन अनुसार चाहिँ हामीले स्पष्टीकरण सोधेको विषयहरू छ। त्यो सँगसँगै एउटा गुणस्तरीय सेवा प्रवाहको लागि चाहिँ हामीलाई के जरुरी हुँदो रहेछ भने मानव संसाधनको व्यवस्थापन, औषधि उपकरणहरूको सही व्यवस्थापन चाहिँ मुख्य जरुरी विषय हुँदो रहेछ। त्यस कारणले मैले जिम्मेवारी लिइसकेपछि मैले देखेको विषय के हो भने गुणस्तरीय सेवा प्रवाहको लागि जनशक्तिको व्यवस्थापन चाहिँ महत्त्वपूर्ण विषय रह्यो। त्यस कारणले पनि अहिले पछिल्लो अवस्थामा तपाईँहरूले देख्न सक्नुहुन्छ कि हाम्रो धेरैजसो चिकित्सक र स्वास्थ्य कर्मीहरूको एउटा चार्मिङ सेन्टर, आकर्षण केन्द्र भनेको लुम्बिनी प्रादेशिक अस्पताल, भीम अस्पतालहरू, बुटोल क्षेत्रका खास गरी रूपन्देही क्षेत्रका अस्पतालहरूमा चाहिँ रहेको पाइएको थियो। र हामी निर्मम भएर अब चाहिँ हाम्रो जिल्ला अस्पताल, अन्य जिल्लाका अन्य 11वटा जिल्ला अस्पतालहरू र त्यहाँका स्वास्थ्य कार्यालयहरू, आधारभूत अस्पतालहरू पनि त्यहाँका नागरिकहरूले सेवा पाउने अस्पतालहरू हुन्। त्यसकारण त्यसको स्तरोन्नति, गुणस्तरीय सेवा प्रवाहको लागि हामीले जनशक्ति चाहिँ त्यहाँ उपलब्ध गराउनुपर्छ भन्ने हिसाबले कम्तीमा पनि छात्रवृत्ति करारका चिकित्सकहरू, विशेषज्ञ चिकित्सकहरू, मेडिकल अफिसरहरू, लोकसेवाबाट आउनुभएका स्वास्थ्य कर्मीहरूलाई तत्त निकायहरूमा, चाहे परासी हो, चाहे रुकुम रोड, पाल्पा, अर्घाँची, गुल्मी लगायत बाँके, बर्दियाका अस्पतालहरूमा चाहिँ हामीले कर्मचारी खटन पटन गराउने सन्दर्भमा, विशेषज्ञ चिकित्सक सेवा प्रदान गर्ने सन्दर्भमा निर्मम भएर लागिरहेका छौँ। अहिले यही परासीको पृथ्वीचन्द्र अस्पतालमा पनि अहिले 8 जना विशेषज्ञहरूले चाहिँ सेवा प्रदान गरिरहनु भएको छ। यो हामी कति थुप्रै किसिमका राजनीतिक दबावहरू आउँदो रहेछ त्यो पदमा बसिरहँदाखेरि, तथापि हामीले तत्त ठाउँमा जहाँ चाहिँ जनताहरूले बोल्न नसक्ने अवस्थाहरू छ, जुन ठाउँमा चाहिँ चिकित्सक र स्वास्थ्य कर्मीहरूको आकर्षणको केन्द्र बन्न सकिरहेको छैन, ती जिल्ला अस्पतालहरू, पृथ्वीचन्द्र अस्पताल जस्तै पाल्पा अस्पताल भयो, रामपुर अस्पताल भयो, रोल्पा अस्पताल भयो, रुकुम अस्पताल भयो, बर्दियाको चाहिँ कपिलवस्तुको अस्पताल भयो, अर्घाँचीको अस्पताल, थुप्रै त्यो क्षेत्रका अस्पतालहरूमा चिकित्सकहरू चाहिँ आकर्षणको केन्द्र बन्न नसकेको परिप्रेक्ष्यमा चिकित्सकहरू र स्वास्थ्य कर्मीलाई तत्त ठाउँमा खटाउने र उहाँहरूको बसाइ व्यवस्थापन लगायत आवासका सुविधाहरूलाई व्यवस्थापन गर्ने सन्दर्भमा हामी लाग्यौँ र औषधि र उपकरणहरूलाई पनि समयमै त्यहाँ पुर्याउने सन्दर्भमा हामी लाग्यौँ, जसले गर्दा अहिले त्यहाँका जनताहरूले एउटा विश्वासको वातावरण बढिरहेको छ। अहिले पृथ्वीचन्द्र अस्पतालमा पनि दैनिक बिरामीहरूको चाहिँ फ्लो राम्रो छ। पाल्पा अस्पतालमा म त्यही पाल्पा जिल्लाबाट बिलोङ गर्छु, त्यहाँ 300-400 दरमा रहने बिरामीहरू अहिले करिब 700 औसतमा दैनिक बिरामीहरू हुनुहुन्छ। कपिलवस्तु अस्पताल पनि त्यही किसिमको आकर्षणहरू बढ्दै गइरहेको छ। त्यस कारणले पहाडी क्षेत्रका सँगसँगै तराईका अलिकति दुर्गम किसिमका जिल्लाहरूमा, भेगहरूमा चाहिँ यो विशेषज्ञ चिकित्सकहरू, मेडिकल अफिसरहरू र स्वास्थ्य कर्मीहरूलाई चाहिँ खटाउने सन्दर्भमा हामी निर्मम भएर लागिरहेका छौँ र त्यो अनुसारले त्यस जिल्लाका जनताहरूले चाहिँ सेवा पाइरहनु भएको कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यसैले यो हिसाबले हामी स्वास्थ्य क्षेत्रलाई स्तरीकृत गर्ने, गुणस्तरीय सेवा प्रवाह गर्ने सन्दर्भमा लागिरहँदाखेरि अपेक्षित उपलब्धिहरू पनि हासिल गरिरहेका छौँ। त्यस कारणले पनि अझ अघि कृषि संसदीय समितिका सभापतिज्यूले एउटा विषय उठाउनु भएको छ, अब हामी परिवर्तन हुने कि नहुने, अहिलेको युवा पुस्ता, नयुवा पुस्ता र आम नागरिकहरूले जसको चाहिँ बोली बिक्दैन ती आम नागरिकहरूको सन्दर्भमा हामी जनप्रतिनिधिहरू, तपाईँहरू राष्ट्र सेवक कर्मचारीहरू, खास गरी निर्वाचन आयोगबाट निर्वाचित हामी र तपाईँहरू लोकसेवा आयोगबाट चाहिँ तपाईँहरू एउटा चाहिँ विशेषज्ञता, एउटा त्यो किसिमको परीक्षा चाहिँ पास गरेर आउनुभएका तपाईँहरू हाम्रो बिचको समन्वय र सहकार्यबाट नै ती जनताहरूको बिचमा हामीले सेवा प्रवाह गर्न सक्छौँ। सेवा प्रवाह र सेवामा पहुँच मात्र होइन, अबको समय भनेको गुणस्तरीय सेवा प्रवाह हो। जनताले मन छुन सक्ने गरेको सेवा प्रवाह नै महत्त्वपूर्ण विषय हो। खास गरी हाम्रा सरकारी सेवा प्रदायक संस्थाहरू, सरकारी अस्पतालहरू, आधारभूत अस्पतालहरू, आधारभूत स्वास्थ्य सेवा केन्द्रहरू र सरकारी विद्यालयहरूमा जनताहरू चाहिँ नाक खोप्च्याउनु पर्ने अवस्थाबाट तपाईँ हामी माथि उठ्नुपर्छ। अब त्यो ठाउँहरूले सरकारी स्वास्थ्य सेवा प्रदायक संस्थाहरूले चाहिँ प्रवाह गर्ने सेवाहरूमा चाहिँ गुणस्तरीयताको सुनिश्चित हुनुपर्छ। त्यसको लागि हामी राजनीतिक प्रतिनिधिहरू, जनप्रतिनिधिहरू र तपाईँहरू राष्ट्रिय कर्मचारीहरूको चाहिँ समन्वय र सहकार्यबाट मात्रै यो विषयहरू सम्भव छ। त्यस कारण हामीले अब काम गर्ने चाहिँ तौर तरिकाहरूमा परिवर्तन गर्नु जरुरी छ। अहिलेको अगाडिको भदौ 23 र 24 को आन्दोलनको एउटा म्यासेज पनि त्यही किसिमको रहेको कुराहरू र हामी अब परिवर्तन हुनुपर्छ।